यति बेला परिवार र आफन्तहरू भाव विह्वल अवस्थामा हुनुहुन्छ। लाई सब वाहन गाडीमा हाल्दैछ। ईश्वरी भुजेलको शव देख्न सक्नुहुन्छ तपाईँले। अहिले अन्तिम दाह संस्कारको लागि पशुपतिमा नेपाली सेनाले अन्तिम दाह संस्कारको लागि लाँदैछ। शुक्रबार राति विभत्स रूपमा नेपाली ब्रो नामक कुमार थापाले विभत्स रूपमा हत्या गरेका थिए आफ्नै श्रीमतीको। यति बेला नेपाली सेनाले अन्तिम दाह संस्कारको लागि पशुपति लान।
आज यही पशुपतिबाट विलिन हुनेछ। पशुपतिको यो पुण्य ठाउँबाट ईश्वरीले बाँचुन्जेल जति दुःख खेप्नु परे पनि अब मुक्ति पाउनुहुनेछ भन्ने कामना गरौँ।
दर्शकवृन्द, बालाजु चौकीबाट नेपाल प्रहरीको कर्मचारी ईश्वरी भुजेलको शव व्यवस्थापनको लागि शव परीक्षण केन्द्रमा आइपुग्नु भएको छ। विभत्स रूपमा नेपाली बुढो नामक कुमार थापाले आफ्नो श्रीमतीको हत्या गरेपछि आफन्तहरू 2 दिनसम्म बालाजु चौकीमा आक्रोशित हुनुभएको थियो। आज भने ईश्वरी भुजेलको शव अन्त्येष्टिको तयारी हुँदैछ। दर्शक पनि यति बेला ईश्वरी भुजेलको शव लिनलाई नेपाली सेनाको शव वाहन टिचिङ हस्पिटलको शव परीक्षण केन्द्रमा आइपुगेको छ। विभत्स रूपमा नेपाली बुढो नामक कुमार थापाले किशोरी भुजेलको तारकेश्वर पैयाटारमा शुक्रबार राति 9:32मा विभत्स हत्या गरेका थिए। आज भने ईश्वरी भुजेलको शवलाई अन्तिम संस्कारको लागि पशुपति लगिँदैछ। शव वाहन टिचिङ हस्पिटल, नेपाली सेनाको शव वाहन टिचिङ हस्पिटल आएको छ। नेपाली सेनाले पशुपतिमा सलामी समेत दिने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शक पनि यति बेला हामी टिचिङ अस्पतालमा छौँ। ईश्वरी भुजेलको शवलाई नेपाली सेनाको शव वाहनमा राखिँदैछ। आफन्त र परिवारको रुवावासी छ यहाँ। नेपाली सेनाको शव वाहन आएसँगै उहाँहरूको टिचिङ अस्पताल अगाडि आफन्तको रुवाबेसी छ। यहाँ आफन्तको रुवावासी छ। यति बेला नेपाली सेनाको आमा हुनुहुन्छ ईश्वरी भुजेलको आमा। आफन्त नेपाली सेनाको शववाहन अन्तिम संस्कारको लागि आएसँगै यहाँ रुवावासी भएको छ। यति बेला परिवार र आफन्तहरू भाव विह्वल अवस्थामा हुनुहुन्छ। दर्शकवृन्द, यति बेला नेपाली सेनाको शववाहन ईश्वरी भुजेलको शवलाई शववाहन गाडीमा हाल्दैछ। ईश्वरी भुजेलको शव देख्न सक्नुहुन्छ तपाईँले। अहिले अन्तिम दाह संस्कारको लागि पशुपतिमा नेपाली सेनाले अन्तिम दाह संस्कारको लागि लाँदैछ। शुक्रबार राति विभत्स रूपमा नेपाली ब्रो नामक कुमार थापाले विभत्स रूपमा हत्या गरेका थिए आफ्नै श्रीमतीको। यति बेला नेपाली सेनाले अन्तिम दाह संस्कारको लागि पशुपति लैजाने तयारी गरिरहेको छ। यहाँ आफन्त, नेपाल प्रहरी, नेपाली सेनाको बाक्लो मात्रामा उपस्थित छ। आफन्तको अस्पतालमा यति बेला रुवावासी पनि छ। ईश्वरी भुजेलको शुक्रबार राति 9:30 बजे विभत्स रूपमा हत्या गरेको थियो। आफन्तहरूको बाक्लो मात्रामा यहाँ उपस्थित छ। नेपाली सेनाले सलामी सहित सम्मान सहित अन्तिम विदाई गर्दैछ। यति बेला टिचिङ अस्पतालबाट पशुपतिमा अन्तिम दाह संस्कारको लागि लाँदैछ। नेपाली सेनाले लैजाँदैछ। परिवार निकै शोकमा डुबेको देख्न सक्छौँ हामीले। नेपाली सेनाले सम्मान स्वरूप पशुपतिमा सलामी दिने जानकारी प्राप्त गरेका छौँ हामीले। नेपाली सेनाको शववाहनमा यति बेला पशुपति लाने तयारी गरिँदैछ। पोस्टमार्टमपछि आज अन्तिम दाह संस्कारको लागि पशुपति लाने तयारी छ। नेपाली सेनाको शववाहन ईश्वरी भुजेललाई अन्तिम संस्कारको लागि यहाँ आएसँगै परिवार र आफन्तको रुवावासी छ अस्पताल परिसरमा। नेपाली सेनामा सुबेदार पदमा कार्यरत ईश्वरी भुजेलको शुक्रबार राति 9:30 बजेतिर नेपाली ब्रो कुमार थापाले विभत्स हत्या गरेका थिए। यहाँ यति बेला नेपाली सेनाको शववाहन अन्तिम दाह संस्कारको लागि नेपाली सेनाले यसरी ईश्वरी भुजेलको अन्तिम विदाईका लागि शवलाई पशुपति लाँदैछ। दृश्यमा देख्न सक्नुहुन्छ दर्शकवृन्द, हामीलाई यो समाचार सम्प्रेषण गर्न पनि निकै गाह्रो भइरहेको छ। पशुपतिमा नेपाली सेनाले सम्मान स्वरूप विदाई गर्दैछ ईश्वरी भुजेल। नेपाली सेनाको सुबेदार पदमा कार्यरत हुनुहुन्थ्यो। पशुपतिमा अन्तिम विदाईका लागि नेपाली सेनाले आफ्नो शववाहनमा यति बेला ईश्वरी भुजेललाई पशुपति लाँदैछ।
यति बेला ईश्वरी भुजेलको शव अन्त्येष्टिको लागि सेनाले यति बेला पशुपति आर्यघाटको शव लिएर आइसकेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ भने यहाँ यतिखेर आफन्तले अन्तिम श्रद्धाञ्जलीको लागि यहाँ तयारी पनि गरिरहनु भएको छ भने यहाँ हेर्नको लागि निकै नै भिड चहलपहल पनि देख्न सकिन्छ। यहाँ सर्वसाधारण व्यक्तिहरूको पनि निकै बाक्लो उपस्थिति देखिन्छ। हिजो अस्तिको दिन बेलुका आफ्नै श्रीमान नेपाली ब्रो भनिने नेपाली ब्रोले आफ्नो श्रीमतीलाई रडले हानेर विवश हत्या गरिसकेपछि उहाँको पोस्टमार्टम पश्चाताप यति बेला पशुपति आर्यघाटमा शव लिएर आएको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ भने यतिखेर नेपाल सेनाले उहाँको शव चाहिँ लिएर आइसकिसकेपछि उहाँको आफन्तहरूले यतिखेर बाहिर निकालिरहनु भएको छ। अबको केही बेरमा पशुपतिमा उहाँको हिन्दू परम्परागत अनुसार अन्तिम विदाई गर्ने यो तयारी तपाईँहरूलाई देखाइरहेका छौँ। जस्ताको तस्तै देख्न सक्नुहुन्छ। यहाँ निकै नै सर्वसाधारण व्यक्तिहरूको पनि निकै नै बाक्लो भिड छ। ईश्वरी भुजेलको शव हेर्नको लागि यहाँ विदाई गर्नलाई सबजना फुलको गुच्छा लिएर त्यसै गरेर नेपाल आर्मीका यहाँ व्यक्तिहरू पनि को उपस्थित तपाईँहरूलाई देखाइरहेका छौँ। हामीले उहाँको शव यतिखेर निकालिरहेको छ। उहाँको आफन्तहरू यति बेला रोइरहनु भएको छ। यो तपाईँहरूलाई निकै नै यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
आज यही पशुपतिबाट विलिन हुनेछ। पशुपतिको यो पुण्य ठाउँबाट ईश्वरीले बाँचुन्जेल जति दुःख खेप्नु परे पनि अब मुक्ति पाउनुहुनेछ भन्ने कामना गरौँ। नेपाली ब्रो अर्थात् टिकटकमा भाइरल भएका, सामाजिक सञ्जालमा धेरैले नेपाली ब्रो भनेर चिन्ने कुमार थापा मगरले आफ्नै श्रीमती नेपाली सेनामा कार्यरत सुबेदार पदमा कार्यरत हुनुहुन्थ्यो। उहाँ काम सकेर फर्किने क्रममा बाटो छेकेर नेपाली ब्रो भन्ने व्यक्तिले चाहिँ अर्थात् उहाँको श्रीमानले आफ्नै श्रीमतीको हत्या गरेपछि आज उहाँको अन्तिम संस्कारको लागि पशुपतिमा देख्न सक्नुहुनेछ नेपाली सेना, आफ्ना आफन्त, उहाँको घटना थाहा पाएर हेर्नका लागि आउनुहुने व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ भने उहाँको अन्तिम विदाईको तयारी हुँदैछ। नेपाली सेनाकै रोहबरमा उहाँको अन्तिम विदाई दृश्यमा देख्न सक्नुहुनेछ। उहाँको ठुलो छोरा